नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ। पहिलो गीत सार्वजनिक भएपछि चर्को आलोचनामा परेको चलचित्र कथा काठमाडौँमा समावेश दोस्रो गीत शुक्रबार सार्वजनिक भएको छ। जुन अनि तारा बोलको गीतले चलचित्रका 6 पात्रहरूको चरित्र चित्रण गर्न खोजेको छ। असोज 12 गतेबाट रिलिज हुने यो चलचित्रलाई संगीता श्रेष्ठले निर्देशन गरेकी हुन्। गीतमा सुगम पोखरेलको स्वर, दिपेश सुब्बाको संगीत, ईशान सुब्बाको शब्द छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार प्रियंका कार्की, प्रमोद अग्रहरी, आयुष्मान देशराज जोशी, संजोग कोइराला, सन्ध्या केसी र प्रेक्षा अधिकारीको अभिनय रहेको छ। भदौ 22 गते दुई चर्चित नेपाली फिल्म जुध्न लागे भन्ने विषयले यति बेला फिल्म क्षेत्रलाई तताएको छ। चलचित्र रामकहानी रिलिज हुने दिनमा नै रोजी रिलिज गर्ने घोषणा भएपछि दुई पक्षबीच विवाद उब्जेको हो। चलचित्र रामकहानीकी निर्मात्री तथा नायिका पूजा शर्माले चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको योजनामा चलचित्र जुधाइन लागेको आरोप लगाएकी छिन्। फेसबुकमा पूजाले निकितालाई इङ्गित गर्दै लेखेकी छन्, तपाईले मेरो चलचित्र रामकहानीसँग जुधाउनु पर्छ भनेर गरेको प्लानको बारेमा जानकारी पाइसकेकी छु। पूजाले पाएको जानकारीबारे भने केही पनि खुलाएकी छैनन्। चलचित्र विकास बोर्डको अध्यक्ष जस्तो पदमा बसेर चलचित्र क्षेत्रको विकास गर्नुपर्ने ठाउँमा एक महिलाले नै बनाएको चलचित्रसँग जुधाउन खेल खेलेको भन्दै पूजा निकिताप्रति आक्रोशित भएकी हुन्। रोजीको निर्देशन निकिताका भाइ निरव पौडेलले गरिरहेका छन्। यो चलचित्रमा प्रदीप खड्का, प्रमिता राज्य लक्ष्मी राणा, मिरुना मगर मुख्य भूमिकामा छन्। बलिउडकी नेपाली अभिनेत्री मनिषा कोइराला अब लेखिका बनेकी छन्। उनले लेखेको पहिलो पुस्तकको नाम रहेको छ the book of untold story. मनिषाले आफ्नो इन्स्टाग्राम एकाउन्टबाट पहिलो पटक किताबको नाम सार्वजनिक गरेकी हुन्। उनले किताबको फर्स्ट लुक पनि सेयर गरेकी छन्। किताब कस्तो प्रकारको हो भन्ने चाहिँ उनले केही खुलाएकी छैनन्। बलिउड नायिका प्रियंका चोपडासँगको प्रेम र विवाहका विषयमा हलिउड सिङ्गर निक जोन्सले पहिलोपटक मुख खोलेका छन्। उनले प्रियंकासँग आफ्नो इङ्गेजमेन्ट भइसकेको स्वीकार गरे। हालै एक कार्यक्रममा प्रियंका र निक दुवै उपस्थित थिए। पत्रकारहरूले प्रियंकालाई निकसँगको सम्बन्धबारे लगातार प्रश्नको वर्षा गरेपछि प्रियंका आक्रोशित भएकी थिइन्। मेरो निजी जिन्दगीको कुरा तपाईहरूलाई किन बताउने? के म चुनाव लड्न लागिरहेकी छु र? प्रियंकाले झोकिँदै भनिन्। त्यसपछि पत्रकारहरू निकतिर लागे। उनले भने शान्त भएर जवाब दिए। पत्रकारले उनलाई सोझै प्रियंकासँगको इङ्गेजमेन्टका लागि बधाई भनेका थिए। जवाफमा उनले धन्यवाद दिए, थप केही बोलेनन्। आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।